डान्सिङ विथ the stars नेपालको मञ्चमा 8 वर्षीय दिभान्सी बैदवारसँग जोडी भएर नाचेका सिद्धार्थ श्रेष्ठ उमेरले 12 वर्ष मात्र भए। टप 6 सम्मको यात्रा तय गर्न सफल भएपछि सिद्धार्थको बुबा देव श्रेष्ठ यो नै जित भएको ठान्दछन्।
छोराले यो मञ्च पाएकै मलाई धेरै खुसी लागिरहेको थियो, धेरै ठुलो। मेरो उसको पहिलो स्टेज सो नै यही हो भनौँ न। अब स्कुलहरूमा त गरिरहेको हो होइन, तर यत्रो ठुलो स्टेजमा चाहिँ उसले गरेको थिएन, सबभन्दा पहिलो नै हो। मलाई त खुसी लागिरहेको छ यतिमै पनि।
यो त केवल सुरुवात भएको बताउँदै सिद्धार्थको नृत्यलाई लिएर देव यसो भन्छन्।
सानो बेला स्कुलको प्रोग्राम हुँदाखेरि उसको मम्माको बुबु खान्छु नि एकचोटि भन्दै नाच्न जान्थ्यो ल, त्यहाँदेखि सुरु भएको। अब सबै जजहरूको हातमा मात्रै पनि हुने होइन, होइन। अब उहाँहरूले त राम्रै नम्बर दिनुभएको थियो, हामी टप टूमै थियौँ क्या अरे, नम्बर वाइज त सेकेन्डमै थियौँ होइन। अब भोटको कमीले गर्दाखेरि हो।
यता सिद्धार्थ आफू नृत्यमा आउँदा घर परिवारमा बुबा आमाको साथ र हौसला मिलेकोले यो सब सम्भव भएको बताउँछन्।
बाबा नाचिँदैन, मम्मी चाहिँ थोरै थोरै कहिले कहिले मात्रै।
प्रत्येक हप्ता एक जोडी आउट हुँदा दुःख लाग्ने भए पनि यो कार्यक्रमकै फर्म्याट भएकाले यसलाई सहज रूपमा लिनुपर्ने देवले बताए।
यसले सबैलाई दुःखै लाग्छ होइन, तर मै रोइदिएँ भने त मैले दुःख बाँधिदिएँ भने त फेरि यिनीहरूलाई कसले सम्हाल्ने। उसको मम्मी पनि धेरै रोइरहेको थियो, घरमा पनि त्यस्तै माहौल भइरहेको थियो, तर मैले आफूले आफूलाई सम्हालेँ। मलाई त आफ्नै बच्चाहरू लागिरहेको थियो। त्यही हो, अरू चाहिँ जो गए पनि आफू खुसी हो, ह्याप्पी।
प्रस्तुत छ डान्सिङ स्टार्सको मञ्चमा धमाकेदार नृत्य प्रस्तुत गर्ने सिद्धार्थ र उनका पितासँग गरिएको कुराकानी। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, यहाँहरूले नै अत्याधिक रुचाउनु भएको reality show Dancing with the Stars नेपालको मञ्चमा टप 6 सम्मको यात्रा तय गर्न सफल सिद्धार्थ श्रेष्ठ र उहाँको पिता देव श्रेष्ठ आज मेरो साथमा हुनुहुन्छ। आज उहाँको पितालाई प्रस्तुत गर्दै गर्दा छोरालाई एउटा गाइडलाइन गर्ने क्रममा कतिको एउटा हुन्छ नि, छोराको इच्छा बुझेर डान्सिङ स्टारसम्म कसरी पुर्याउनु भयो, के कस्ता उतार चढाव थिए, भोटिङको लागि कतिको अपिल गर्नुभएको थियो, यिनै कुराहरू रहन्छ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजका मेरा अतिथि सिद्धार्थ र देवजीलाई। स्वागत छ दुवैजनालाई।
Thank you.
नमस्ते। नमस्ते।
देव सर, अब छोराका कारण अन्तर्वार्ता यसरी दिँदै हुनुहुन्छ, अन्तर्वार्ता कतिको दिने व्यक्ति हो तपाईँ खास?
पहिलोचोटि यही नै हो, पहिलोचोटि, त्यो पनि उसकै कारणले।
ए पहिलोचोटि। ओके, यो खुसीको कुरा पनि हो, छोराछोरीको कारण बुवा आमालाई एउटा चिनाउन पाउने मौका पाउनु भनेको त्यो उपलब्धि पनि हो। अब 12 वर्षको हुनुहुन्छ सिद्धार्थ, होइन? कति वर्षबाट नाच्न थाल्नु भयो उहाँले?
नाच्नु त सानैदेखि हो होइन। सानो बेला स्कुलको प्रोग्राम हुँदाखेरि उसको मम्माको बुबु खान्छु नि एकचोटि भन्दै नाच्न जान्थ्यो ल, त्यहाँदेखि सुरु भएको।
साँच्चै हो, बुवाले भनेको सही हो?
सही हो।
अब सानैदेखि नाच्न थालेको डान्सिङ स्टार्सको मञ्चमा चाहिँ कसरी उहाँ जोइन हुनुभयो, कसरी कल आयो, को मार्फत आयो, कसरी भेटघाट भयो, त्यो अलिकति पृष्ठभूमि बताइदिनु न।
खासमा यस्तो रहेछ, ऊ चाहिँ अब योभन्दा पहिला चाहिँ साधनामा डान्स गरिरहेको हो। अनि अब यो लकडाउनमा चाहिँ हामी घर गएर बसेका थियौँ, यहाँ काठमाडौँमा थिएनौँ। अनि त्यस पछाडि के भयो भने अब घरमा पनि धेरै बस्यो, अलि दिक्कै लाग्यो। अनि त्यस पछाडि फेरि अब जाऊँ न त काठमाडौँ नै भनेर अनि 2 महिना जति घर बसेपछि यता आएको थियौँ हामी। अनि उहाँको एकजना मामा हुनुहुन्छ भरतनाट्यम सिकाउने, अनि उहाँले चाहिँ 21 दिनको कोर्स गर्दैछु, सिद्धार्थलाई पनि गराउने हो भनेर सोध्नुभयो। हुन्छ नि त गराऊँ भनेर हामी आयौँ। अनि त्यहाँ 21 दिनको कोर्स गरिसकेपछि एउटा नेवारी गीतमा एउटा डान्स थियो। अनि त्यो डान्समा चाहिँ कम्पिटिसन थियो, कम्पिटिसनमा ऊ फिफ्थ भयो क्या। त्यहाँ चाहिँ अनि निशिला म्याम र सोजन सर भन्ने जज हुनुहुन्थ्यो दुईजना। अनि त्यस पछाडि डान्सिङ विथ स्टार्सको बारेमा चाहिँ हामीलाई थाहा थिएन। अनि पछि सोजन सरले चाहिँ त्यहाँ एकजना बच्चालाई पार्टनर चाहिएको छ, गर्ने हो भनेर सोध्नुभयो। अब यत्रो ठुलो मञ्चमा पाएपछि त किन नगर्नु भनेर अनि हुन्छ नि त भन्यौँ। अनि पछि निस्ला म्यामले फोन गर्नुभयो, निस्ला म्यामको मार्फत गएको भनौँ न।
सिद्धार्थले घरमा चाहिँ कतिको नाच्ने गाउने गरेको छ, आफै म्युजिक बजाएर हुन्छ नि?
नाच्छ नाच।
अनि बुवा मम्मीले नपढेर कति नाचिरह भन्नु हुँदैन?
अह, त्यस्तो भन्सिनँ।
तपाईँको कतिजना बालबच्चा सर?
मेरो उही एउटा हो।
अब छोराको चाहना डान्समा यत्तिको धेरै, पढाइमा कस्तो छ हो?
पढाइमा पहिला त राम्रै थियो, अहिले चाहिँ अलिकति खस्केको जस्तो लागिरहेको छ। न त जहिले ए प्लस आउने बच्चा हो।
अनि पढाइ अलिक बिग्रेको हो डान्सले गर्दा अहिले सिद्धार्थको?
होइन,
यो पालि चाहिँ आएर अलिकति होला।
यो पालिको अनलाइन एक्जाम चाहिँ बिग्रेको छ सरले भन्छ। पहिलाको पालि चाहिँ ए आएको थियो।
अब हिजो डान्सिङ स्टार्सको मञ्चमा जब छोरा आउट भएको नतिजा तपाईँले आफ्नो कानमा पर्दाखेरि छोराको त्यो रुवाबासी अलिकति होइन, त्यो बखत कस्तो लागेको थियो एउटा पिता भएको हिसाबले? छोरा धेरै पनि रोयो स्टेजमा, अब देवांशी त 8 वर्षको त्यति धेरै बुझिनन् पनि, आउट के इन के हो उसले नबुझ्या हुनाले पनि कम रोइन्, रुन त रोइन् कम रोइन्, तर सिद्धार्थले त धेरै नै आफूलाई सम्हाल्नै सकेनन्। त्यो बखत चाहिँ यहाँलाई कस्तो लागेको थियो?
अभियसली सबैलाई दुःखै लाग्छ होइन, तर मै रोइदिएँ भने त मैले दुःख मानिदिएँ भने त फेरि यिनीहरूलाई कसले सम्हाल्ने। उसको मम्मी पनि धेरै रोइरहेको थियो, घरमा पनि त्यस्तै माहौल भइरहेको थियो, तर मैले आफूले आफूलाई सम्हालेँ।
तपाईँको अपेक्षा चाहिँ छोरा कहाँसम्म पुग्छ होला भन्ने थियो?
मलाई छोराले यो मञ्च पाएकै मलाई धेरै खुसी लागिरहेको थियो, धेरै ठुलो। मेरो उसको पहिलो स्टेज सो नै यही हो भनौँ न। अब स्कुलहरूमा त गरिरहेको हो होइन, तर यत्रो ठुलो स्टेजमा चाहिँ उसले गरेको थिएन, सबभन्दा पहिलो नै हो। मलाई त खुसी लागिरहेको छ यतिमै पनि।
अब जस्तो देव सर, कतिपय रियालिटी सोमा चाहिँ यो भोटको कारण राम्रा प्रतिभाले कहिलेकाहीँ चाहिँ उचित मूल्याङ्कन नपाएको जस्तो कसैलाई भोट बढी गइदिन्छ होइन, यो भोटका कारण चाहिँ राम्रा प्रतिभा पनि भनौँ न अग्रस्थानमा आउन नपाएका उदाहरण छन् है भनिरहँदाखेरि तपाईँ आफैलाई चाहिँ यो रिजल्टप्रति कतिको सन्तुष्टि छ? रिजल्ट चित्त बुझ्या हजुरलाई?
अब सबै जजहरूको हातमा मात्रै पनि हुने होइन होइन। अब उहाँहरूले त राम्रै नम्बर दिनुभएको थियो, हामी टप टूमै थियौँ क्या अरे, नम्बर वाइज त सेकेन्डमै थियौँ होइन। अब भोटको कमीले गर्दाखेरि हो, अब त्यसमा अब भनौँ न माया गर्ने जतिले त गरिदिनु भएको थियो होला होइन, तर अलिकति कमी भएर आउट भएको। खासै त्यस्तो भन्नु केही छैन यसको बारेमा चाहिँ।
तपाईँ आफैले चाहिँ जस्तो प्रचार प्रसार गर्नुभएको थियो, मेरो छोरा पनि डान्सिङ स्टार्समा भाग लिएको छ, ल है साथीहरू भोट गर्नुपर्छ, केही अपिल त्यस्तो आह्वान?
आफ्नो तर्फबाट मैले 100% दिएको थिएँ, त्यसमा चाहिँ कुनै पनि कसर छोडेको थिइनँ, गरेको थिएँ मैले।
अब 12जना जोडी थिए पहिला, आज घट्दै घट्दै टप 6मा आएका छन्। अब केही हप्तापछि फेरि यसको अब ग्रान्ड फिनाले नै हुन्छ होइन, एकजना विनर हुने हो, यो प्रोसेस हो। यद्यपि प्रचार प्रसारको यो यसरी भोटिङ अपिल गरिरहँदाखेरि आफैले पनि यति खर्च गरेर चाहिँ म पनि खर्च गर्छु है भन्ने त्यस्तो केही खर्च आफूले पनि गरेर भोटहरू गर्नुभयो छोराको लागि?
होइन, मैले त्यस्तो चाहिँ आफूले गोजीबाट पैसा हालेर चाहिँ म सक्दिनँ है भनेर मैले पहिल्यै भनेको थिएँ। म चाहिँ अब होइन 2-4 हजार अब आफूले सकिन्छ होइन, तर सो अब मलाई त यहाँसम्म पुग्नै ठुलो कुरा भइसकेको थियो होइन, तर फाइनल जित्नुकै लागि भनेर अब दसौँ लाख खर्च गरेर होइन भोट गर्नु चाहिँ मैले राम्रो ठानिनँ।
जम्मा जम्मै कति हजारको भोट गरिरहेछ आफ्नो छोराको लागि?
मैले धेरै गरिनँ, मैले 10-15 हजारभन्दा धेरै गरिनँ। सही कुरा भन्नुपर्दाखेरि मैले अब आफ्नो सर्कलमा चाहिँ मैले सबैलाई गर्न लगाएँ होइन। अब मैले राम्रै मिहिनेत गरेको थिएँ, तर त्यति अब यो आफ्नो अब हाम्रो पनि फ्यामिली ब्याकग्राउन्ड त्यति भनौँ न ठुलो छैन खर्च गर्न सक्ने खालको, त्यही भएर धेरै चाहिँ मैले गरिनँ उसलाई।
अनि देव सरलाई चाहिँ अहिलेसम्म सिद्धार्थले त्यो मञ्चमा नृत्य राखेको गीतहरूमध्ये तपाईँ आफैलाई नै अहिलेसम्म यो प्रस्तुति गजबै दियो है मेरो छोरोले, कस्तो अझै पनि झल्ती याद आइरहेछ भन्ने खालको कुन प्रस्तुति छ? धेरै प्रस्तुति दिइसक्नुभयो।
होइन, मलाई त सबै नै हो, सबै नै है। म उसको अहिले पनि हेर्छु युट्युबमा दोहोऱ्याइ तेह्र्याइ होइन, सबै नै मनपर्छ मलाई। त्यस्तो यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भन्ने छैन, आफ्नो छोराले गरेको मलाई सबै राम्रो लाग्छ।
अब सिद्धार्थ जस्तो बुवा मम्मी पनि नाच्नुहुन्छ, तपाईँ यसरी नाच्दै गर्दाखेरि बुवा मम्मीमा पनि नाच्ने कला भएर तपाईँमा सरेको हो कि भन्ने होइन धेरै प्रश्न आउन सक्छ। बुवा मम्मी कतिको नाच्नुहुन्छ?
बाबा नाचिँदैन, मम्मी चाहिँ थोरै थोरै कहिले कहिले मात्रै।
ए नाच्नुहुन्छ मम्मी चाहिँ। अनि तपाईँले अब यसरी नाचिरहँदाखेरि देवांशीसँगको जुन सहकार्य छ त्यसले गर्दा धेरै एउटा चिनिने मौका पनि मिलेको छ होइन? अब अरू अरू मञ्च आयो भने त्यसमा पनि भाग लिने कि नलिने त? जस्तो आज डान्सिङ स्टार्सले गर्दा चिनिने मौका पाउनुभयो, भोलि नेपालको अर्को एउटा मञ्च आउला अथवा इन्डियामा पनि त्यस्ता थुप्रै होइन रियालिटी सोहरू छन्, त्यहाँ जाने कि नजाने, के छ यहाँको चाहना?
जाने।
अब छोराले नृत्यमै यसरी जाने म गर्छु भनिरहँदाखेरि बाउआमाको ठुलो हात हुन्छ क्या छोराछोरीलाई के बनाउने, कस्तो बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरा। तपाईँको एक्लो सन्तान हुनुहुँदो रहेछ 12 वर्षको होइन सिद्धार्थजी। अब भोलिको दिनमा अरू मञ्चहरू आयो भने उसलाई कसरी उपस्थिति चाहिँ जनाउनका लागि मैले चाहिँ भूमिका खेल्नुपर्छ भन्ने लागेको छ यहाँलाई?
होइन, त्यस्तो अब भनौँ न उसको इच्छा अनुसार होइन, अब के हुन्छ है। अहिलेसम्म चाहिँ उसको के भन्नु, अब पढाइलाई पनि अलिकति ध्यान दिनु परिहाल्यो होइन। अब पढाइ नै छोडेर चाहिँ म पनि नजाओस् भन्ने चाहन्छु होइन, तर पढाइ पनि सँगसँगै लानु सक्छ भने त उसले आफ्नो इच्छाले जे गर्नु मन जे गर्छु भन्छ, म त्यसमा फुल्ली सपोर्ट।
देव सरलाई चाहिँ अब बाँकी रहेका 5 जोडीमध्ये को फेभरेट छ तपाईँको जोडी, कुन फेभरेट जोडी हो?
त्यो त भन्नै सकिँदैन, सबै नै फेभरेट, सबै माया लाग्छ है, कोही पनि नगइदिए हुन्थ्यो जस्तो लाग्छ।
र तपाईँ आफैलाई चाहिँ अब पर्सनल्ली उनीहरूको लागि चाहिँ यो जोडीले डिजर्भ गर्छ है भन्ने कोही त्यस्तो छ?
मलाई त आफ्नै बच्चाहरू लागिरहेको थियो, त्यही हो। अरू चाहिँ जो गए पनि आफू खुसी हो, ह्याप्पी।
तर यति छिटो आफ्नो छोराको अथवा देवांशीको टिम जाला भन्ने लागेको थिएन होला नि यहाँलाई पनि यति छिटो चाहिँ?
त्यति चाहिँ लागेको थिएन, तर
अपेक्षा कहाँसम्म थियो, फाइनलसम्मै पुग्ने अथवा टप यतिसम्म?
सुरुमा त मलाई स्टेजमा टेकिदिए मात्रै पनि ठुलो कुरा थियो, एक दुई एपिसोड मात्रै गरेर निक्ल्यो भने पनि होइन मलाई खासै चित्त दुखाइ हुँदैन थियो, किनभने उसको फर्स्ट हो नि त, त्यही भएर। तर यहाँसम्म 6सम्म पुग्नु नि मलाई धेरै ह्याप्पी।
अब सिद्धार्थ, तपाईँको इच्छा चाहना बुझेर बुवा मम्मीले यसरी साथ दिनुभएको छ, बुवा मम्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you.
अनि अरू?
के भन्ने,
अनि लभ you पापा भन्ने होला नि होइन? कस्तो लाग्छ छोराले यसरी सानै उमेरमा प्रगति गर्दा?
खुसी लाग्छ, सबैलाई खुसी लाग्छ नि होइन, मलाई मात्रै त होइन होला, आफ्नो बच्चाहरूले प्रगति गर्दाखेरि सबैलाई खुसी लाग्छ।
र कतिपयका छोराछोरीहरूले यसरी बुवा आमाको साथ नपाउँदा ट्यालेन्टहरू लुकेर बस्नु परेको अथवा बाहिर देखाउन असम्भव भएको धेरै उदाहरण छन्। के भन्नुहुन्छ आज जति पनि बालबच्चा छन्, जतिजना प्रतिभावान छन्, उनीहरू जो आज छायामा छन्, उनीहरूको अभिभावकलाई तपाईँको एउटा सल्लाह सुझाव के छ?
म के भन्न चाहन्छु भने सबै बच्चाहरू पढाइमा मात्रै ट्यालेन्ट हुन्छ भन्ने पनि छैनन्, सबै बच्चा डान्समा मात्रै ट्यालेन्ट हुन्छ भन्ने पनि छैनन् होइन। आफ्नो आफ्नो ट्यालेन्ट हो है। अब उनीहरूको बच्चाहरूको इच्छा बुझेर उनीहरूलाई अगाडि बढाइदिनु भयो भने धेरै राम्रो हुन्छ होइन। सबै खालि पढाइमा मात्रै धेरै प्रेसर दिँदाखेरि पनि राम्रो होइन, पढाइ मात्रै ठुलो कुरा होइन अहिले आएर चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
हस् देव सर, आज छोराका कारण तपाईँलाई दर्शक सामु चिनाउने मौका मिल्यो र कुराहरू यिनै पारिवारिक रहे र साथमा भविष्यमा अझ कसरी एउटा अभिभावकको भूमिका निभाउने भन्ने कुरा पनि यहाँले बताइहाल्नुभयो। छोराको साथमा यो अन्तर्वार्ता हेर्नेहरूले पनि कमेन्ट जरुर गरिहाल्छन्। म समय र समाजका लागि सिद्धार्थ र देवजी दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु।
मलाई पनि अब उसको कारणले पहिलोचोटि मिडियामा बोल्न पाएँ होइन। अब के गल्ती भयो होला कुराहरूमा, अब गल्ती भयो भने माफी दिनु होला। धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते।